दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल नेपाल खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य गरिदिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानल नेपाल खबरमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, लागौँ आजको महत्त्वपूर्ण समाचारहरूतर्फ। पहिलो खबर रहेको छ, पछिल्लो 24 घण्टामा देशभरका विभिन्न प्रयोगशालामा 21,478 जनाको PCR र एन्टिजेन परीक्षण गर्दा 8,520 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयको अनुसार 20,948 जनाको RT-PCR परीक्षण र 530 जनाको एन्टिजेन परीक्षण गर्दा 8,520 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। थपिएका नयाँ कोरोना संक्रमित मध्ये काठमाडौँ उपत्यकाबाट मात्रै 3,349 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। जसमध्ये काठमाडौँका 2,458 जना, भक्तपुरका 335 जना र ललितपुरका 556 जना कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यो सँगै हालसम्म देशभरमा कोरोना संक्रमितको कुल संख्या 4,39,658 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा देशभरका विभिन्न स्थानबाट थप 6,135 जना कोरोना संक्रमणबाट मुक्त भई डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमणबाट मुक्त हुनेको कुल संख्या 3,27,653 जना पुगेको मन्त्रालयले जनाएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा देशभरका विभिन्न स्थानबाट थप 203 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 4,669 जना पुगेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 1,07,336 जना रहेका छन्। तीमध्ये 98,869 जना होम आइसोलेसनमा र 8,467 जना संस्थागत आइसोलेसनमा रहेका छन्। त्यसैगरी कोरोना संक्रमित मध्ये 1,334 जना आइसियुमा र 371 जना भेन्टिलेटरमा उपचार गराइरहेका छन्। त्यसैगरी अर्को खबर रहेको छ, नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले पद तथा गोपनीयता शपथ ग्रहण लिनुभएको छ। शुक्रबार शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले उहाँलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। बिहिबार राष्ट्रपति भण्डारीले संविधानको धारा 76 को धारा 3 अनुसार प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलको सांसदीय दलको हैसियतमा ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले वैशाख 27 गते प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सकेका थिएनन्। त्यसपछि स्वतः पदमुक्त भएका ओली दलहरूलाई बहुमतको सरकार बनाउन राष्ट्रपतिले दिएको 3 दिनको समयमा कसैको दाबी नपरेपछि पुनः ओली प्रधानमन्त्रीमा नियुक्त भएका हुन्। त्यसका साथै प्रधानमन्त्री ओलीले पुरानै मन्त्रीलाई निरन्तरता दिएर नयाँ मन्त्री परिषद गठन गर्नुभएको छ। नयाँ मन्त्रीहरूले पनि पद तथा गोपनीयताको शपथ लिइसकेका छन्। सो शपथ समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, सभामुख अग्नि सापकोटा, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना लगायतका वरिष्ठ अधिकारीहरूको उपस्थिति रहेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री ओलीको सिफारिसमा उनीहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। राष्ट्रपति भवनमा हिजो शपथ लिने मन्त्रीहरूमा ईश्वर पोखरेल, रामबहादुर थापा, विष्णु पौडेल, प्रदीप ज्ञवाली, हृदय त्रिपाठी, लेखराज भट्ट, कृष्ण गोपाल श्रेष्ठ, प्रभु शाह, भानुभक्त ढकाल, मणि थापा, पद्मा अर्याल, बसन्त नेम्बाङ, गौरी शङ्कर चौधरी रहेका छन्। त्यस्तै पार्वत गुरुङ, शिवमाया तुङमाङफे, लीलानाथ श्रेष्ठ, प्रेम आले, दावालामा तामाङ र जुनी कुमारी महतो पनि रहेका छन्। यता राज्य मन्त्रीहरूमा नवराज रावल, रामवीर मानन्धरले पनि पद तथा गोपनीयताको शपथ लिनुभएको छ। त्यस्तै गरी अर्को खबर रहेको छ, नवनियुक्त शिक्षा विज्ञान तथा प्राविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले कोभिड-19 का महामारीका कारण स्थगन भएको सम्भवतः 2077 को माध्यमिक शिक्षा परीक्षा SEE कक्षा 10 को ढाँचाबारे चाँडै टुङ्गोमा पुर्याउने जानकारी दिनुभएको छ। गत वर्ष भर्ना सम्बन्धित विद्यालयलाई आन्तरिक मूल्याङ्कन गराई प्रमाणीकरण गराइरहेको थियो। त्यस्तै मन्त्री श्रेष्ठले हिजो सिंहदरबार स्थित कार्यकक्षामा पदबहालीपछि निर्देशन दिँदै महामारी रोकथाममा शिक्षा क्षेत्रले गर्न सक्ने सहयोगको विषयमा पनि चाँडै छलफल गरिने जनाउनु भएको छ। मन्त्री श्रेष्ठले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीको सन् 2021 देखि 2025 सम्मको 5 वर्षीय रणनीति सम्बन्धी अध्ययन गर्ने कार्यदल बनाउने विषयको फाइलमा हस्ताक्षर गरी पदबहाली गर्नुभएको थियो।
त्यस्तै गरी अर्को खबर रहेको छ, कोभिड-19 संक्रमणबाट मृत्यु भएकाको शव जलाउने पशुपति आर्यघाटका कर्मचारीलाई प्रति शव 1000 रुपैयाँ प्रोत्साहन भत्ता दिइने भएको छ। केपी ओली नेतृत्वको सरकारबाट पुनः संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमै नियुक्त भएका भानुभक्त ढकालले पदभार ग्रहण गरे लगत्तै शुक्रबार यस्तो निर्णय गरेका हुन्। यो निर्णय पशुपति आर्यघाटमा मात्रै लागू हुनेछ। मन्त्रीको सचिवालयको अनुसार उनले यो कार्यकालको पहिलो निर्णय प्रोत्साहन भत्ता स्वरूप 1000 रुपैयाँ दिने निर्णयको फाइल सदर गरेका थिए। संविधानको धारा 76 को उपधारा 3 बमोजिम बिहिबार प्रधानमन्त्रीमा केपी शर्मा ओली पुनः नियुक्त भएका थिए। उनले शुक्रबार मन्त्रीमण्डल विस्तार गरेका हुन्। यसअघि सरकारले कोरोना संक्रमणको उपचार तथा व्यवस्थापनमा खटिने फ्रन्टलाइनका कर्मचारीलाई जोखिम भत्ता दिने निर्णय गर्दा पशुपति आर्यघाटमा शव दाह संस्कारमा सहभागी हुने कर्मचारी यो सुविधामा परेका थिएनन्। पशुपति विकास कोषका अनुसार आर्यघाटमा विद्युतीय शवदाह गृह जडान गरिएता दैनिक 1.5 दर्जन हाराहारीको सङ्ख्यामा दाह संस्कार भएको थियो। तर मङ्गलबार त्यहाँको कर्मचारीले 110 वटा शव जलाएका थिए। कोषले विद्युतीय शव दाहगृह क्षमता कम भएकाले त्यहाँ कार्यरत 35 जना कर्मचारीले खुला ठाउँमा काठमा पनि शव जलाउने गरेका छन्। मन्त्री ढकालले शुक्रबारको निर्णय आफ्नो मन्त्रालयको सैद्धान्तिक निर्णय भएको बताउँदै अर्थको सहमतिपछि भत्ता वितरण हुने बताए। यो निर्णय हाललाई पशुपति क्षेत्रका लागि भएको बताउँदै अन्यत्र पनि जोखिममा काम गर्नेले पाउनुपर्ने उनले बताए। यसैबीच उनले कोरोना संक्रमणबाट मृत्यु हुनेका आफन्तजनले तिर्नुपर्ने दाह संस्कारको रकम पनि मिनाहा गरिएको बताए। विद्युतीय शव दाह गृहमा जलाउँदा 5000 र बाहिर कोठामा जलाउँदा 15,000 शुल्क मृतकका परिवारजनले तिर्नुपर्ने नियम थियो। कोरोनाबाट मृत्यु हुनेका परिवारले यो रकम तिर्नु पर्दैन। पशुपति विकास कोषलाई सरकारले तिर्ने निर्णय हालै भइसकेको छ, उनले भने। त्यस्तै गरी अर्को खबर रहेको छ, आज नेपाली बजारमा सुनको मूल्य स्थिर रहेको छ। हिजो छापावाला सुन प्रति तोला 93,600 रुपैयाँ कारोबार भएको थियो भने आज पनि सोही मूल्यमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै आज तेजावल सुनको मूल्य पनि स्थिर रही 91,100 रुपैयाँमा कारोबार रहेको महासंघले जनाएको छ। यता चाँदीको मूल्यमा भने आज प्रति तोला 5 रुपैयाँले गिरावट आएको छ। हिजो प्रति तोला 1335 रुपैयाँमा कारोबार भएको चाँदी आज तोलामा 5 रुपैयाँले गिरावट आई 1330 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। हस्त दर्शकबिन, आजको लागि केही महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल नेपाल खबरलाई सब्सक्राइब गर्नुहोला। तपाईँको आजको दिन उत्कृष्ट बनोस्। धन्यवाद।